दशैंका लागि सस्तो र स्वस्थ मासु किन्नका लागि कपिलवस्तुको चन्द्रौटामा लाग्ने खसी बजारमा खरिद बिक्री गर्नेहरूको भीड़ बाक्लो देखिन्छ। माधव बेलबासेको रिपोर्ट।
दशैंमा किनमेलका लागि बजारमा चहल पहल बढ्दै गर्दा चन्द्रौटामा भने खसी बजारमा भीड़भाड़ देखिन्छ। बुटवलबाट चन्द्रौटा खसी खरिद गर्न आउनुभएका आनन्दराम गिरी।
यहाँको नेपालकै खसी बोका काट्ने, नेपालकै चाहिँ खाना पाइएछ, नेपालकै राम्रो हुन्छ। अनि नेपालकै चाहिँ उत्पादन बढोस् भन्ने चाहिँ के हो, सबै युवाहरूले चाहिँ बाख्रा पालन गर्ने फर्महरू चाहिँ पालियो भने, गरियो, बाख्रा पालन गरियो भने चाहिँ नेपालकैले पुग्छ।
दाङ, प्युठान, अर्घाखाँची, रोल्पा, बुटवल लगायत विभिन्न ठाउँका किसानहरूबाट खसी बोका संकलन गरी चन्द्रौटामा बिक्रीका लागि राख्ने गरिन्छ। दशैं मनाउनका लागि खरेन्द्रपुरबाट चन्द्रौटा खसी बजार गर्न आउनुभएका कृष्ण सापकोटा।
खसी किन्न भनेर आज मंगलबारे बजारमा खसी किन्न आएका छौँ। यसलाई 11,500 रुपियाँ पर्यो। आज दसैँको चहल पहलले गर्दा अलिकता महँगो पनि भयो, त्यसमाथि कालारात्रिको लागि गर्दाखेरि नि पाठाहरू अलिकता महँगो नै छ।
चन्द्रौटामा 12 महिना खसी बोका संकलन र बिक्री गरिने भए पनि चाडबाडको समयमा मात्र किन्ने र बेच्नेहरूको भीड लाग्दछ। व्यापारी रमेश विश्वकर्माले दशैंमा मात्र करिब 10,000 खसी बोका बिक्री गर्ने लक्ष्य रहेको सुनाउनुभयो।
बोका बेच्न भनेर आएको, दसैँ आएको छ, अलिअलि खर्च फर्च निक्लेला भनेर आयो।
दशैंका लागि जिल्लाका विभिन्न स्थानमा खसी बजार लाग्ने गरेको भए पनि यहाँ ल्याएका खसी बोकाको स्वास्थ्य जाँच गर्ने बारे सरकारवाला निकायहरू मौन देखिन्छन्। पशु सेवा कार्यालय कपिलवस्तुका प्रमुख श्रावण कुमार चौधरी।
अब यसमा के हो भने यसमा चाहिँ त्यो अधिकारहरू सबै स्थानीय निकायलाई छ हैन। स्थानीय निकायले आवश्यक पर्यो भने हामीलाई पनि बोलायो भने जाने हो, नत्र यो अधिकार अहिले सबै त्यसले गर्दा अहिले सबै स्थानीय निकायमा त्यो छ। जस्तै टेक्निकली त्यहाँको मान्छे कोही छैन, हामीबाट सहयोग चाहन्छ भने स्थानीयले हामीलाई बोलायो भने हामी सहजीकरण गर्ने हो।
चन्द्रौटा खसी बजारमा यस वर्ष 35 किलोसम्मको तौल भएको जिउँदो खसीको मूल्य प्रति किलो 550 तोकिएको छ। 25 किलो भन्दा माथिको खसी बोकाको मूल्य प्रति किलो 500 तोकिएको छ। Madhav Belbase, CIN radio Shivraj, Kapilvastu.